Hello everyone, welcome to our channel. हामी नेप्से विकली एनालाइसिस गर्न गइरहेका छौँ। अब हेरौँ हाम्रो विकली एनालाइसिस। हाम्रो विकलीमा क्यान्डल अनडिसेन्ट क्यान्डल भएर बसेको देख्न सकिन्छ। त्यही भएर हामी विकलीमा अनडिसेन्ट भएको कारणले गर्दाखेरि हामी के पनि गर्न सक्दैनौँ विकलीमा। अनि यो विकलीमा एक दिन तल क्लोजिङ भएर फेरि पनि अर्को नेक्स्ट डे चाहिँ माथि क्लोजिङ भएको कारणले गर्दाखेरि हामी अनडिसेन्ट भएका छौँ। यदि माथि नभइकन तल नै क्लोजिङ भएको भए हामी विकलीमा सेलिङको रूपमा अझ पनि तल आउने चान्सेस बढ्दै जान्थ्यो। अब होइन, तपाईँको 2678 वा 80 भन्दा माथि नै सस्टेन भएको कारणले गर्दाखेरि मार्केट फेरि पनि माथि जाने चान्सेस बढ्दै गइरहेको देख्न सकिन्छ। यदि होइन अर्को हप्ता यो क्लोजिङभन्दा 78 भन्दा वा 80 भन्दा तल क्लोजिङ भएको खण्डमा, 79 भन्दा तल क्लोजिङ भएको खण्डमा हामी सेलिङतिर लाग्नेछौँ वा प्रफिट बुकिङतिर लाग्नेछौँ भने माथि क्लोजिङ भएको कारणले गर्दाखेरि हामी अलिकति प्रफिट बुकिङ भएको कारणले गर्दाखेरि हामी माथि जाने चान्सेस चाहिँ बढ्दै गएको देख्न सकिन्छ। अब हाम्रो स्ट्राटेजी के हुनुहुन्छ भन्दाखेरि हामी यस्तै एग्रेसिभ ट्रेडर हो भने यसैलाई नै स्टप लस मानेर हामी बाइङ गर्न सक्छौँ। हाम्रो पहिलेकै ट्रेड रनिङ छ भने हामी चुप लाएर बस्नुपर्ने हुन्छ। हाम्रो टार्गेट भनेको 2816 या 17 को रूपमा टार्गेट रहन सक्छ। होइन, अब नेक्स्ट डे अझ योभन्दा तल क्लोजिङ भयो भने हामी के पनि गर्ने छैनौँ भने योभन्दा माथि नै सस्टेन भएको खण्डमा हामी एग्रेसिभ हो भने त पक्कै पनि बाई गर्न मिलिहाल्यो है त, यसैलाई नै स्टप लस मानेर। अर्को जाउँ अब माइक्रो फाइनेन्समा विकलीमा। विकलीमा हाम्रो लेभलभन्दा माथि नै सस्टेन भएको कारणले गर्दाखेरि हामी केही गर्नेवाला छैनौँ। बाई भइसकेको भए होल्ड गरेर बस्नेछौँ भने यदि एउटा सिग्नल क्यान्डल डेलीमा एउटा सिग्नल क्यान्डल आउँछ भने, डेलीमा सिग्नल क्यान्डल आउँछ भने हामी पक्कै पनि बाई गर्नेछौँ है त। अब सिग्नल क्यान्डल भन्नाले अब कुन चाहिँ क्यान्डल मान्नुपर्ने छ भन्दाखेरि यो क्यान्डल लास्टको शुक्रबारको क्यान्डल भन्दा माथि क्लोजिङ भयो भने हामी पक्कै पनि यसमा पनि एग्रेसिभ ट्रेडर हो भने बाइङ गर्नेछौँ भने डिफेन्सिभ ट्रेडर हो भने विकलीमा एउटा सानो सिग्नल कुर्नुपर्ने हुन्छ या बाइङ भइसकेको हो भने, यदि बाइङ भइसकेको हो भने हामी पक्कै पनि होल्ड गरेर बस्नेछौँ है त। डेलीमा विकलीमा योभन्दा विकलीमा 41 47 41 भन्दा माथि क्लोजिङ गर्नुपर्ने हुन्छ भने डेलीमा पक्कै पनि एउटा सिग्नल क्यान्डल आयो भने हामी एग्रेसिभ ट्रेडर हो भने पक्कै पनि बाइङ गर्नेछौँ है त। सिग्नल क्यान्डल चाहिँ आउनु पर्यो हाम्रो लेभलमा। अब आउँछ कि आउँदैन हेरौँ न। अब हेरौँ हाइड्रो पावर। हाइड्रो पावर विकलीमा के छ? हाइड्रो पावर विकलीमा हाम्रो लेभलभन्दा तल नै क्लोजिङ भएको कारणले गर्दाखेरि हामी केही पनि गर्नेवाला छैनौँ भने यदि बाइचान्स डेलीमा क्लोजिङ भएको छ कि छैन, अब यो बुल ब्याक आउँदाखेरि डेलीमा बाइङ भएको छ भने त बाइङ सिग्नल आउँछ भने हामी फेरि पनि बाइङ गर्न सक्नेछौँ। टार्गेट अहिलेलाई यही 38-25 को टार्गेट मान्नेछौँ भने योभन्दा माथि क्लोजिङ भयो भने, डेली क्लोजिङ भयो भने अर्को टार्गेट हामीले 3954 या 55 को टार्गेट लिनेछौँ। अब हेरौँ मार्केटले के कस्तो गर्नेछ है त। विकलीमा त राम्रो देखिरहेको छ पनि डेलीमा पनि ठिकै छ है त। विकलीमा अलिकति सेलिङ देखेको भए प्रफिट बुकिङ हो या सेलिङ नै हो भने चाहिँ कन्फर्मेसनको लागि चाहिँ सेलिङ नै हो भने कन्फर्मेसनको लागि चाहिँ 3634 भन्दा तल क्लोजिङ गर्नुपर्ने हुन्छ है त। अब जाउँ हामी होटल इन्डेक्स। होटल इन्डेक्समा हाम्रो लेभलभन्दा तल क्लोजिङ भएको देख्न सकिन्छ है त। त्यही भएर अलिकति सेलिङ आउँछ कि भन्ने डाउट गर्न सकिन्छ। यदि फेरि पनि तल आयो भने यसैलाई स्टप लस मानेर 7035 को लेभललाई स्टप लस मानेर बाइङ गर्नेछौँ भने डेलीमा डिफेन्सिभ ट्रेडर हो भने, एग्रेसिभ ट्रेडर हो भने यो 70 वा 71 भन्दा माथि क्लोजिङ भयो भने यस क्यान्डललाई विकली क्यान्डलको लोलाई स्टप लस मानेर बाइङ गर्न सकिन्छ है त। एग्रेसिभ ट्रेडर हो भने। यदि डिफेन्सिभ ट्रेडर हो भने विकली भन्दा माथि नै क्लोजिङ गर्नुपर्ने हुनेछ। वा तल पुल ब्याक आउँदाखेरि यहाँ डेली सिग्नल आयो भने मात्र बाई गर्नेछौँ 7035 को लेभलमा। यदि होइन माथि क्लोजिङ गऱ्यो भने त पक्कै पनि एग्रेसिभ ट्रेडरले बाई गर्न सकिन्छ। डिफेन्सिभ ट्रेडर हो भने पनि विकली हेरेर चाहिँ कुर्नुपर्ने हुन्छ है त विकली चाहिँ। अर्को जाउँ हामी होटल्स पछि डेभलपमेन्ट। डेभलपमेन्ट हाम्रो लेभल कट्न सकेको छैन भने पुल ब्याक आएर बसिरहेको देख्न सकिन्छ। अब यसमा हामी पक्कै पनि राम्रो त राम्रो सिग्नल देखिरहेको छ। डेलीमा चाहिँ के गर्छ होइन, डेलीमा हाम्रो लेभलभन्दा तल क्लोजिङ भइरहेको छ, हामी अन्डिसनको रूपमा हेरिरहेको छौँ भने एग्रेसिभ बायर हो भने फेरि पनि बाइङ गर्न चाहनुहुन्छ भने एउटा पुल ब्याक आइरहेको छ, एउटा सिग्नल क्यान्डल आउनुपर्ने हुन्छ है त। सिग्नल क्यान्डल आएपछि हामी पक्कै पनि बाइङ गर्नेछौँ। आवरली एकताल हेरौँ है त। आवरलीमा पक्कै पनि राम्रो त राम्रै बाइङ भयो हुँदै गरेको देख्न सकिन्छ है त। आवरलीमा पनि राम्रै छ। डेलीमा अब जाउँ त, डेलीमा कन्डिसन भएर बसेको छ है त। अब पुल ब्याक आउँदाखेरि अब डेली सिग्नलमा डेलीमा एउटा सानो सिग्नल आउँछ भने एग्रेसिभ ट्रेडर हो भने त पक्कै पनि बाइङ गर्न सकिन्छ। यदि डिफेन्सिभ ट्रेडर हो भने विकली कस्तो छ है त। विकलीमा हाम्रो यो क्यान्डल यो 5880 भन्दा माथि क्लोजिङ भयो भने मात्र माथि जाने चान्सेस हुन्छ। अब एग्रेसिभ डिफेन्सिभ ट्रेडरले चाहिँ कसरी ट्रेड गर्न सकिन्छ भन्दाखेरि एउटा डेलीमा भयो भने त स्टप लस चाहिँ यही हुन्छ हाम्रो। एग्रेसिभ ट्रेडर हो भने सिग्नल क्यान्डलको यो लोलाई स्टप लस मान्नु पर्ने हुन्छ भने डिफेन्सिभ ट्रेडरले चाहिँ 5483को लेभललाई चाहिँ स्टप लस मान्नुपर्ने हुन्छ। अब योभन्दा माथि सस्टेन गएपछि मात्र बाई गर्न सकिन्छ भने योभन्दा तल हुन्जेलसम्म अन्डिसन भएको ठहरिन्छ है त। अन्डिसन भएको ठहरिन्छ डिफेन्सिभ ट्रेडरको लागि। अब एग्रेसिभ ट्रेडरले त पक्कै पनि सिग्नल क्यान्डल आयो भने बाइङ गर्न सकिन्छ। यदि डिफेन्सिभ ट्रेडरले पनि यदि स्टप लस यहाँसम्म राख्न सक्नुहुन्छ भने मात्र बाइङ गर्नु होला है त। पहिले बाइङ भइसक्यो भए होल्ड गरेर बस्न सकिन्छ। अर्को जाउँ म्यानुफ्याक्चरमा। विकलीमा म्यानुफ्याक्चरमा हाम्रो लेभलभन्दा माथि सस्टेन भएको कारणले गर्दाखेरि तल नआउने चान्सेस बढ्दै गएको देख्न सकिन्छ भने एग्रेसिभ ट्रेडरले पक्कै पनि बाइङ गर्न सकिहाल्नुहुन्छ सिग्नल क्यान्डलमा। डिफेन्सिभ ट्रेडरले पनि यो क्यान्डलको स्टप लस, सिग्नल क्यान्डलको स्टप लस मानेर पक्कै पनि बाइङ गर्न सकिन्छ है त। डिफेन्सिभ ट्रेडरले पनि हाम्रो किन भन्दाखेरि हाम्रो लेभलभन्दा माथि नै सस्टेन भएको देख्न सकिन्छ है त। अर्को हप्ता योभन्दा लो क्लोजिङ भयो भने मार्केट फेरि पनि रिटेस्ट गर्न आउने चान्सेस बढ्दै जान्छ है त। तर क्यान्डल क्लोज चाहिँ विकली हुनुपर्ने हुन्छ, त्यसपछि मात्र पुल ब्याक आउने चान्सेस हुन्छ। अब अर्को जाउँ म्यानुफ्याक्चर पछि हाम्रो अदर्समा। अदर्समा विकलीमा के छ? अदर्समा विकलीमा हाम्रो सिग्नल क्यान्डलबाट राम्रै क्यान्डल भएर पुल ब्याक गएर गएको देख्न सकिन्छ भने भन्नुको मतलब हाम्रो चाहिँ एउटा राम्रो अपर्च्युनिटी बाइङको लागि राम्रो अपर्च्युनिटी दिएको देख्न सकिन्छ। अब डेलीमा विकलीमा राम्रो छ भने अब डेलीमा पनि है त, डेलीमा पनि राम्रो क्यान्डल भएर फर्मेसन भइरहेको छ भने अब फेरि पनि डिफेन्सिभ ट्रेडर हो भने एग्रेसिभ ट्रेडर हो भने पनि यसमा अदर्समा बाइङ गर्न सकिन्छ। अब अर्को हप्ता चाहिँ अदर्सले मार्केट लिडिङ गर्ने देखिन सकिन्छ है त, लिडिङ गरेको हुनुपर्ने हुन्छ। किन भन्दा यसमा पनि डाइभर्जन देखिन्छ है त, सानो डाइभर्जन आएको देख्न सकिन्छ। अर्को हप्ता भनौँ, अब यो हप्ता भनौँ, यो हप्ता चाहिँ अदर्सले लिडिङ गर्नेवाला छ, अदर्सले जे डिसिजन गर्छ त्यही डिसिजन गर्नेवाला छ। अब जाउँ अदर्सपछि हाम्रो ब्याङ्किङमा बाइङ अपर्च्युनिटी आइरहेको देख्न सकिन्छ। बाइङ भएर फेरि पनि माथि तलमाथि तलमाथि भएको देख्न सकिन्छ है त। हाम्रो लेभलभन्दा माथि नै सस्टेन भएर बसेको देख्न सकिन्छ भन्नु मतलब पक्कै पनि हामीले बाइङ भएको छ भने होल्ड गरेको हुनुपर्ने हुन्छ है त। होल्ड गर्नुपर्ने हुन्छ भनौँ न, होल्ड गर्नुपर्ने हुन्छ। यदि हाम्रो टार्गेट 1540 भन्दा माथि सस्टेन भयो भने फेरि पनि मार्केट माथि जाने चान्सेस बढ्दै जान्छ। होइन भने अब फेरि पनि हाम्रो तल सेलिङको लागि चाहिँ हाम्रो 1200 1420को लेभलभन्दा तल क्लोजिङ गर्नुपर्ने हुन्छ। अर्को जाउँ नन लाइफमा। नन लाइफमा एउटा डेलीमा राम्रै सिग्नल आएको छ है त। विकलीमा पनि राम्रै सिग्नल आएर माथि चढेर फेरि पुल ब्याक आएको देख्न सकिन्छ भने डिफेन्सिभ ट्रेडरले चाहिँ 11,140 भन्दा माथि क्लोजिङ भयो भने मात्र बाइङ गर्नु होला। यदि एग्रेसिभ ट्रेडर हो भने त पक्कै पनि हाम्रो लेभलमा यदि सिग्नल क्यान्डल राम्रोसँग क्लोजिङ हुन्छ भने त, यो क्यान्डलभन्दा माथि क्लोजिङ हुन्छ भने पक्कै पनि यसलाई स्टप लस मानेर बाइङ गर्न सकिन्छ है त। क्लोजिङ है, फेरि योभन्दा लेभलभन्दा क्लोजिङ। यदि डिफेन्सिभ ट्रेडर हो भने पनि हामीले रिस्क चाहिँ लिनुपर्ने हुन्छ, तर हाम्रो लेभल चाहिँ अलिकति तल हुन्छ है त। डिफेन्सिभ ट्रेडरको लागि चाहिँ टार्गेट पनि ठुलो हुन्छ भने स्टप लस पनि ठुलै हुन्छ है त डिफेन्सिभ ट्रेडरको। यसमा एउटा अन्डिसन भएर बसेको छ, किन भन्दाखेरि माथिको लेभलबाट तलको लेभलमा आइसकेको छ भन्नु मतलब अन्डिसन भएर बसेको देख्न सकिन्छ त। डेली क्यान्डलमा योभन्दा माथि क्लोजिङ भयो भने पक्कै पनि फेरि पनि हाम्रो टार्गेट 11,142 को टार्गेट देख्न सकिन्छ। अब हेरौँ अब सिग्नल क्यान्डल दिन्छ कि दिँदैन अर्को हप्ता। डाइभर्जन आएर माथि गएको देख्न सकिन्छ है त। अब यहाँ एउटा विकलीमा हेरौँ, विकलीमा त डाइभर्जन पक्कै पनि यसमा तपाईँले लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ है त। अब विकलीमा डाइभर्जन ठिकै छ भनौँ, डाइभर्जन आएको छ, तपाईँले एक महिनासम्म होल्ड गर्न सक्नुहुन्छ है त। यदि बाइङ भइसकेको छ भने एक महिनासम्म होल्ड गर्न सक्नुहुन्छ यसमा। अर्को जाउँ नन लाइफ पछि लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्समा पनि डाइभर्जन त पक्कै पनि डाइभर्जन भएको छ। यो विकली हो कि डेली डाइभर्जन एकताल हेरौँ है त। डेली डाइभर्जन छ है त। यसमा डेली डाइभर्जन देख्न सकिन्छ, क्लियर डेली डाइभर्जन देख्न सकिन्छ। त्यही भएर एक हप्तादेखि दुई हप्तासम्म हामीले होल्ड गर्न सक्छौँ। पुल ब्याक आएर चाहिँ बाइङ अपर्च्युनिटी राम्रोसँग आएको छ भने 12,092 भन्दा माथि सस्टेन भयो भने मार्केट फेरि पनि बाइङ गर्न सकिन्छ। हाम्रो टार्गेट भनेको 12,661 को रूपमा रहन्छ है त। अर्को हप्ता पनि हामीले होल्ड गर्न सक्छौँ। अब जाउँ हामी फाइनेन्समा। फाइनेन्समा विकलीमा के छ? फाइनेन्समा हाम्रो लेभलभन्दा तल बिचमा तलमाथि जिगज्याग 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 गरेर बसिरहेको छ है त। यसमा अन्डेसन क्यान्डलहरू फर्मेसन भइरहेको छ, तर पक्कै पनि यसमा बाइङ एकुमुलेसन भइरहेको छ है त। बाइङ एकुमुलेसन भइरहेको देख्न सकिन्छ। मैले चाहिँ कहाँबाट मान्छु भन्दाखेरि यसलाई जुन यो डाउन आइरहेको छ यो सबै एकुमुलेसनको पार्टको रूपमा मानेको छु है त। एकुमुलेसनको पार्टको रूपमा मानेको छु। यो रेन्ज र यो रेन्जलाई स्टप लस मानेर, यो रेन्जलाई स्टप लस मानेर पक्कै पनि हामीले बाइङ गर्न सक्छौँ है त। डाइभर्जन पनि पक्कै देख्न सकिन्छ त। सानो खालको कन्डिसन के हिडन डाइभर्जन देखिन सकिन्छ त। हिडन डाइभर्जन छ यसमा पनि। अब आयो भने मुभ आयो भने एग्रेसिभ मुभ आउन सक्छ है त यसमा। फाइनेन्समा पनि फाइनेन्स छ भने पक्कै पनि बाइङ गरेर होल्ड गर्न सकिन्छ। स्टप लस हामीले पक्कै पनि यसलाई 2312 वा 10लाई चाहिँ 2310लाई चाहिँ स्टप लस मानेर पक्कै पनि बाइङ गर्न सकिन्छ। यसमा एग्रेसिभ मुभ आउने चान्सेस हाई हुन्छ है त। अब जाउँ फाइनेन्स पछि हाम्रो ट्रेडिङ। ट्रेडिङमा त खासै केही छैन है त। क्यान्डलहरू त्यति ऊ छैन, भोलाटाइल भन्नु मतलब यसमा अन्डिसनहरू अन्डिसन अन्डिसन हुँदै गइरहेको देख्न सकिन्छ। अब यसमा एउटा फिबोनाची तानिहालौँ त, ठुलो खालको फिबोनाची कहाँ गयो सब तान्यो। यसमा हाम्रो 38 को लेभलमा बसेको छ है त। भन्नुको मतलब यसमा पक्कै पनि यसलाई स्टप लस मानेर चाहिँ पक्कै पनि बाइङ गर्न सकिन्छ है त। स्टप लस यो मान्नुपर्ने हुन्छ यसलाई। अब यसमा पनि एग्रेसिभ मुभ आउनु पर्ने हुन्छ है त। यदि बाई चान्स एग्रेसिभ मुभ आएन भने ट्रेडिङमा पनि बाई चान्स एग्रेसिभ मुभ आएन भने हाम्रो स्टप लस लाग्ने चान्सेस हुन्छ है त। यसमा मार्केट भनेपछि अब एकदम एग्रेसिभ हुनुपर्ने हुन्छ है त। मार्केट चाहिँ एकदम एग्रेसिभ हुनुपर्ने हुन्छ, होइन भने हाम्रो फेरि पनि मार्केट तलतिर आउने चान्सेस बढ्दै गयो है त। अब मार्केटमा कतिको एग्रेसिभ मुभ आउँछ हेरौँ। यसमा फिबोनाची सानो तानिदिउँ। सबैमा है त प्रायः इन्डेक्सहरूमा एग्रेसिभ मुभ आउनुपर्ने देखिन्छ है त। पक्कै पनि पोजिटिभ न्युज आयो भने त मार्केट एकदम एग्रेसिभ भइहाल्छ है त। त्यही भएर मार्केट भनौँ न नेप्से अहिलेलाई एकदम एग्रेसिभ हुनुपर्ने हुन्छ बाइङको लागि। एकदम एग्रेसिभ भएको खण्डमा एग्रेसिभ बाइङ है त। एग्रेसिभ माथि गयो भने चाहिँ मार्केट माथि जाने चान्सेस बढ्दै गयो, होइन ल्याङ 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 गर्छ या स्लो मार्केट चल्छ, अप साइड जान्छ भने चाहिँ मार्केट फेरि पनि पुल ब्याक आउने चान्सेस हाई हुँदै जान्छ है त। अब हेरौँ मार्केटले के गर्छ, मार्केटको हातमा छोडिदिउँ है त। अब हामीले हेर्नुपर्ने हुन्छ टाइम वाइज कति स्पिडमा मार्केट माथि जान्छ है त। सर्ट टर्ममा मार्केट स्पिड चल्नुपर्ने हुन्छ। Thank you. Weekly analysis कस्तो लागिरहेको छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।